हाम्रो चाहिँ यहाँ कुलेश्वरमा पहिला बसाइ हुँदाखेरि ग्यास छोडेको थियो, त्यो ग्यास एक महिना हुन लाग्यो, उहाँले दिनै भएन है। जहिले फोन गरे पनि फोन पनि उठाउँदैन, त्यही भएर हामी यहाँ ग्यास लिन आएको छ। अल्छी लाग्यो है, 10 बजिसक्यो, काममा जाँदिनँ होला है म आजै। तेल हालिदिन्छु अनि भाइले लगेर दिन्छ है गाडी। ल बाई बाई। अब हामी एकछिन घर जाउँ, खानासाना खाऊँ, त्यसपछि अनि काममा नजाने भाइको घर जान्छु। भाइ जाने हो काममा भनेर सोध्छु, गयो भने उसलाई गाडी दिएर पठाउनु पऱ्यो, नभए अब राखिदिनु पऱ्यो। आज एक दिन जिउ दुखेर एकदम गाह्रो भयो, एक दिन पनि नबसेपछि यस्तै हुन्छ है साथीहरू। एक महिना जति भयो होला नबसेको, एकदम गाह्रो भने के ज्यान दुखेर आयो। त्यही भएर बस्नुपर्छ है यसो महिनामा हप्तामा बस्नुहोस्, 15 दिनमा बसेन भने गाह्रो हुन्छ। ल हामी चाहिँ यहाँ ग्यास लिन जाँदैछौँ। नेपाली सरकारले हेर्नु पऱ्यो है, यहाँ आएर यो सुकुम्बासी भत्काएर पार्किङ बनाएको छ, यो चाहिँ अन्याय भयो कि यहाँको मान्छेहरूलाई यस्तो चाहिँ गर्नु भएन है। अरू जेसुकै गर्नुहोस्, यो पार्किङ नबनाउनुहोस् है। यो गाडीहरूको लागि पार्किङ गरेर घर भत्काएको चाहिँ चित्त बुझेन है।
सबै पार्किङै पार्किङ।
ल अब यो हटाउने हो कि के गर्ने हो, नगरपालिका नै छैन। अस्ति हाम्रो सुनिल भाइ बितेकोदेखि है के गर्ने है, अब नगरपालिकालाई पनि गाह्रो छ।
यता
सुनिल भाइ अस्ति बितेदेखि चाहिँ यो न्यु रोड सिउ रोड सबै ठाउँमा मन लाग्दै भइरहेछ है। त्यो पनि अब विचार गर्न आफैले, म त के भन्न सक्छु र, त्यो त आफैमा आउनु पऱ्यो त दिमाग होइन। ल हामीले पेट्रोल नहालेको 2-3 दिन भयो, कति खान्छ है, 2000 खान्छ कि। हिजो पनि हालेन, अस्ति पनि हालेको छैन है, आज पनि हालेको छैन। हिजो कति कमाएँ, हिजो 4-4500 जति कमाएँ, अस्ति 5000, अनि त्यसपछि आज कमाइ भएको छैन भनेपछि 1650 1700सम्म खाने रहेछ। ल 10,000 9500 कमाउँदा 1617 खाएँ है। ल 1660 रे। आज फेरि ब्याङ्कमा यसो अलिअलि काम छ, काम भने त्यही हो, अलिअलि कमाइ हुन्छ, पैसा हाल्नु पऱ्यो, कहिले हराउँछ, कहिले के हुन्छ, कहिले कसैले झिकिदिन्छ, त्यही भएर है ब्याङ्कमा गएर पैसा हाल्नु पर्ने छ। के कराएको हो? ल ब्याङ्कमा पैसा हाल्नु गयो है साथीहरू। आज चाहिँ आफ्नै काम होला जस्तो, भाइले पनि फोन उठाएन, भाइले फोन उठाएको भए भाइलाई काममा जाऊ भन्न लाग्यो। अब भाइको घर जान्छ है, पहिला ब्याङ्क जाउँ, 11 बजिसक्यो, अनि ब्याङ्क गएर चाहिँ हामी भाइको घर जान्छौँ। आज चाहिँ हाम्रो ब्याङ्कको ऊ रहेछ है, ह्याप्पी एनिभर्सरी हो कि के हो खै, दुइटा चाहिँ लानु पर्ला जस्तो, एउटा बाबु छ तल, अघि खाएको होइन, एउटा मात्रै ल्याऊ। ल thank you भन, ल त धन्यवाद भन है दाजुलाई। ल यहाँ एउटा बेलुन पनि लिएर गयो उसले, यहाँ झरेर रहेछ। आज के हो दाइ ह्याप्पी एनिभर्सरी 40? ए ल thank you भन दादालाई, खै भने thank you भन। ल बाई बाई। देखाऊ बाबु, देखाऊ त बट्टाको अन्डा। ल यो अन्डा चाहिँ हाम्रो आन्टीले हामीलाई, ओहो कति धेरै है। ल हेर्नु त यहाँ मेरो छोरालाई दिएको आन्टीले। मेरो साथीको एकदम बेस्ट फ्रेन्ड त नभनौँ, जस हामी मिल्थ्यौँ कोरियामा हुँदा एकदम मिल्ने साथीको मम्मीले चाहिँ दिनुभएको कि यो अन्डा। 10वटा मात्र किनेको, तर उहाँले बढी दिनुभयो है मलाई, माया गरेर हाम्रो छोरा देखेर। अनि त्यसपछि उहाँको बाबु पनि बित्नुभयो, मेरो साथी पनि धेरै अलिकति अल्कोहल धेरै गर्नुहुन्थ्यो, त्यही भएर कोरियामा उहाँको मृत्यु भएको थियो। त्यही भएर मेरो साथीको एकदम माया लाग्छ नि आमाहरू, बिचरा बुढाबुढी एक्लो छोरा है, के गर्ने यार। अब जो आए पनि हामी अभागी नै रहेछौँ जस्तो लाग्छ है। विदेश जानै पर्ने कि आफ्नो बुढाबुढी आमा बाउलाई छोडेर है विदेश जानै पर्ने बाध्यता। अनि विदेशमा गएपछि त्यही त नि, अलिअलि अब बानी नभए पनि कोरियामा चाहिँ छ है साथीहरू, मैले अलिक देखेको, जहाँ रक्सी खाने बानी नभए पनि कोरियामा चाहिँ सिकिन्छ क्या, सिक्न सकिन्छ त्यहाँ चाहिँ कति कुराहरू है। मैले चाहिँ खाएन, तर पनि कति साथीभाइहरू चाहिँ जाँड रक्सी खाएर हिँड्ने हुन्छ है। त्यहाँ चाहिँ कल्चरै कस्तो छ भन्दाखेरि अलिकति खानै पर्ने जस्तो छ क्या है। कम्पनीमा बसेपछि होइसिक हुन्छ, देख्यो होइसिकमा चाहिँ दारू खानुपर्ने हुन्छ। अनि त्यही भएर कसैलाई बानी लाग्न सक्छ है, त्यही भएर सकेसम्म ठिक्क खानुहोस्, नखानुहोस् भन्दिनँ, खानु भए मनले इच्छा छ भने खानु, तर ठिक्क खानु, किनकि यहाँ आफ्नो आमा बाले कुरिरहेको हुन्छ है साथीहरू नेपालमा पनि। त्यो कुरा चाहिँ याद गर्नु। त्यहाँ बसेर धेरै हामी दारूहरू खाने अरू अरू कुराहरूमा लाग्ने पनि नगरौँ, आफ्नो बुढाबुढी आमा बाउलाई पनि सोच्नुहोस् है। कस्तो दुःख लाग्छ नि अहिले मलाई यहाँ आउँदा, कति नरमाइलो लाग्छ क्या, सँगै गएको साथीहरू है कोरियामा फर्केर आउनु भएन, दुःख लाग्छ नि यस्तो कुराहरू, लाग्दैन? कस्तो लाग्छ यसो कमेन्ट गर्नु त साथीहरू। विदेश गइसकेपछि आफ्नो छोरा नआउँदाखेरि कस्तो लाग्छ होला, अब विचार गर्नु न। उहाँको चाहिँ 10 वर्ष बसेर मृत्यु भएको है फेरि कोरियामा।
यस्तै हो, ठिकै छ। अब के गर्ने, संसारको रीतै हो यो है, मृत्युको सबैलाई छँदैछ। ल साथीहरू, खै अब भाइको घरमा जान्छु, काममा जाँदिनँ भन्यो भने बिरामी छ क्या भाइ पनि, रुवाखोकीले ग्रस्त भएर सुते सुतै थियो। उठ्न सक्ने भएछ कि छैन हेरौँ, उठ्न सक्ने क्षमता शक्ति प्रदान भएको छ भने उसलाई अब जान्छु भने जाऊ भन्नु पऱ्यो, जाँदिनँ भने नि अब घर जान्छु। यहीँ तरकारी सरकारी लिएर आएको छ, टक्क पकाउँछु खान्छु है सिँगान पुस्ते बाबुको। अनि त्यसपछि कामतिर एकछिन लाग्छु, धेरै त लाग्दिनँ है त। खाएको बेलामा बजेट सिद्धाउनु पर्ने है, यस्तो हिलो हिलो छ, सिद्धाउ अब के भन्नु, बाटो खनेर सबै बन्द गरेर जस सार दिनुपर्छ है यो कि आर्थिक बजेट चाहिँ हाम्रो चैततिरै गरिदियो भने राम्रो है। अब यो पानी पर्ने बेलामा हुन त उहाँहरूले ऊ त्यो तिरपाल लाएर त काम गरेको छ, त्यही पनि होइन, भरे पानी पऱ्यो भने त सिमेन्ट सबै बगाउँछ, बलियो नहोला होइन, बालुवाहरू बगाउँछ। यो एउटा चाहिँ चेन्ज हुनु पऱ्यो भन्ने माग छ मेरो चाहिँ। अब हुन त मैले भनेको माग सुन्दा पनि सुन्दैन, मैले के के माग राख्ला त्यो सुनेर पनि साध्य छैन होला। त्यही हो। ल साथीहरू, घर पुगेको छैन, भाइको घर पुग्नु आँट्यो। भाइ सुत्या सुत्या हो कि भाइ पनि अलिअलि यसो बेलुका बेलुका कहिलेकाहीँ दारू हान्ने बानी छ, टाउको दुखेर ह्याङ भएर सुत्यो कि बिरामी भएर सुत्यो कि एकचोटि बुझौँ न, घरमै छैन कि बिरामी चाहिँ बिरामी छ भन्थ्यो अस्तिदेखि, 3-4 दिन भयो, तिन गऱ्यौँ भयो। अन्डा हेर त, उसको आन्टीले दिएको अन्डा है। हेलो गाइज भन न, नराख फुट्छ त्यहाँ। हजुर ल, हामीले चाहिँ अन्डा सन्डा सबै खानु छोडेको छौँ है। बर्ड फ्लू आएको छ र साथीहरू, केही नखानु। त्यो चाहिँ बट्टाको मजाले उसिनेर खानु पऱ्यो भनेर लिएर आएको छु बट्टाइको। यो चाहिँ उसेर खाने हो। मैले चाहिँ खानै छोडिसकेँ लगभग है, घरमा पनि ल्याउनै बन्द भइसक्यो हाम्रो। अब जुन दिनदेखि यो नेपालमा कानुनै छैन भन्दा नि हुन्छ, किनकि यत्रो बर्ड फ्लूको हल्ला छ, यस्तो छ, अलिकति हुन्छ नि बजारमा एउटा अब अनुगमन गर्ने, त्यसपछि यसलाई चाहिँ अब भित्राउने कि नभित्राउने कुराहरू होइन। अब मैले बाहिर देखेँ भएर भने है, किनकि हामी पनि एनिमलमै काम गरे हो, जनावरमै, सुँगुर फार्ममा। अनि त्यो चाहिँ एरियै पुरै सिज हुन्थ्यो कि, एउटा एरियाबाट अर्को सिजमा हजुर जानु नदिने हुन्छ नि, एकदम स्ट्रिक्ट छ क्या उहाँको कानुन चाहिँ। यहाँ चाहिँ छैन त्यस्तो है हजुर। ल त्यस्तो छ नेपालमा चाहिँ किन स्ट्रिक्ट नभएको, किन अनुगमन नभएको होला है। यो सरकारलाई भने होइन, पहिल्यैदेखि यस्तो हो है। फेरि यो बालेनदेखि सहेन भल्न, बालेनको मात्र कुरा होइन, यो पहिल्यैदेखि चलिआएको चलन हो। पहिलाको दाजुभाइहरूले पनि हेरेन, हाम्रो केपी दाई सेरे दाईहरूले पनि हेरेको थिएन है। यो कुराहरू चाहिँ एकदम कार्यान्वयन हुनुपर्छ है, एकदम खतरै हुनुपर्छ यो कानुन चाहिँ। जुन हुन्छ नि एनिमलको चाहिँ स्ट्रिक्ट थियो क्या, एउटा सिटीबाट अर्को सिटी जान नदिने त्यस्तो त्यस्तो थियो है। त्यही भएर यहाँ हेरौँ, उसको स्कुटर मान्छे छैन कि स्कुटरै देखिन, घर सरिसक्यो क्या यिनीहरू। ए यिनीहरू त गइसकेको छ त यहाँबाट। ए सरिसकेको छ ल, सर्छु सर्छु भन्थ्यो। ए विनाशी त्यहाँ जस्तो भयो त यार साथीहरू है। ठिकै छ, अब आइहाल्यो, उता सर्छु भन्थ्यो, अब छैन रहेछ यहाँ ठेके अङ्कलहरू त। बाबु बाबु ठेके अङ्कलै रहेनछ यहाँ त, उता गएछ। आची गरेको बाबुले होइन, उता सर्छु भनेको थियो, सर्छु भनेको थियो, सरिसकेको छ है साथीहरू। तलपट्टि हेर्न जाउँ उहाँको घर अर्को। ल यो कुरा चाहिँ कस्तो लाग्यो भन्नु है। म चाहिँ बुङ्गुर फार्ममा काम गरेर आएको कोरियामा। एउटा फार्मको मान्छे अर्को फार्ममा जान दिँदैन, रोग आयो भनेपछि होइन तपाईँलाई चाहिँ नुहाएर भित्र होइन, नुहाएर होइन, भित्र छिर्नुभन्दा अगाडि सोधोक भन्छ, औषधि छर्किने है। औषधि सर्र जिउभरि छर्किसकेपछि अनि स्टिम लिने हुन्छ है, तातो 70 डिग्रीमा 15 मिनट कि 10 मिनट अलि बिर्सेँ है, बस्नै पर्छ है अनिवार्य। त्यो 10-15 मिनट बसेर तपाईँको पसिना खल खल निकालेर तपाईँको शरीरको होइन सबै किराहरू मारेर, यदि लुगाहरू केही खानेकुराहरू ल्याएको छ भने त्यो खानेकुराहरू पनि लानु पाउँदैन है, त्यो मिसिनमा हाल्नुपर्छ। मिसिनमा हालेर 24 घन्टाभित्र सावना भनौँ न, सावनामा बसेर मान्छेलाई चाहिँ 15 मिनट अनि त्यो उसलाई चाहिँ सामानलाई चाहिँ 24 घन्टा राखेर अनि बल्ल भित्र छिर्नु दिएर अझ भित्र फार्ममा जाने बेलामा पनि नुहाएर मात्र जान दिन्छ, त्यस्तो सिस्टम छ। नेपालमा चाहिँ के छ यसो अब भन्नु, यहाँ चाहिँ त्यस्तो नियम्सहरू पालना गर्दैन होला नियमहरू होइन। त्यही भएर यहाँ चाहिँ अलिकति दुःख लाग्छ, किनकि मान्छेको खतरा हो नि त मान्छेलाई होइन, स्वाइन फ्लू बर्ड फ्लू सबै है। ल हामी अब भाइको घरतिर जान्छौँ अनि सोधौँ, मान्यो भने गयो भने गयो, गएन भने ठिकै छ। अब हामी आफै 2-4 मिनट भए पनि काम गर्छौँ, 2-4 टिप मिलेट नभनौँ, 2-4 टिप हानौँ, यसो 1000-2000 पनि कमाउनु पऱ्यो। गाह्रो है साथीहरू, गाह्रो छ काम गरेर खानु संसारको जुनै कुना पनि।
तर नेपालीहरू चाहिँ भाग्यमानी है एकदमै, किनकि हामी तर हजुर तर हामीले चाहिँ लगातार काम गर्छौँ होइन, यो गाडी आफ्नै ऋणमा भएको भएर। तर कति साथीहरूलाई त मजा आउँछ जस्तो पनि लाग्छ मलाई। कोरियाहरूमा जस्तो गाह्रो छैन भन्नु खोजेँ। कोरियामा चाहिँ बाबा आमा नाति पनाति बाउ आमा सबै काममा हिँड्छन् है, नेपालमा चाहिँ त्यो छैन है। ल यहाँ चाहिँ एक दिन काम गरेर 2 दिन बसेर खान सकिन्छ, त्यो सिस्टम कोरियामा चाहिँ छैन है, गाह्रो छ कोरियामा। ल हामी अब तल झर्छौँ। यहाँ भाइको घरमा गएको थियौँ, भाइ त एकदम सिकिस्त रहेछ, एकदम थाकेर क्या घर सर्दा सर्दा हिजो रुम मिलाउँदा मिलाउँदा है। यो एउटा काम पनि कस्तो झ्याउ लाग्दो काम है, कोठा सर्ने घर सर्ने होइन त, दिमाग खराब काम हो नि। ल भाइ बिरामी भएर बवाल सुतिरहेको रहेछ, अब भोलि जान्छु काममा भन्थ्यो, अब गयो पनि ठिकै छ नगयो पनि ठिकै छ। ल हेर्नु नि ट्रकहरू कहाँबाट आउँछ हौ यत्रो यत्रो आमा। ल छिर्ला त यहाँ कि छिर्दैन?
छिर्दैन।
ओहो यहाँ ट्रकलाई त बवाल ठाउँ चाहिने रहेछ त, नछिर्ने रहेछ भने त यहाँ यत्रो ट्रकलाई। आमामा खाल्टो छ क्या त्यहाँ हेर्छ, काले छिर्दैन क्या हो? यहाँ खाल्टो छ,
छिर्दैन।
कत्रो ठाउँ चाहिने रहेछ त ट्रकलाई त। आमामा नछिर्ने पो रहेछ हौ ट्रक त, प्वाल रहेछ फेरि, कत्रो प्वाल रहेछ। के गर्ने, ट्रक चलाउने जीवन पनि गाह्रै छ है, ट्रक चलाउने टिप्पर चलाउने दाजुभाइहरूलाई गाह्रै छ यार। के गर्ने, अलिकति केही हुनु पाएको छैन, मान्छे सिसिक्क भयो कि मरिहाल्छ है। यो गाडीहरू पनि गाह्रो छ, ड्राइभरको जिन्दगानी यस्तै रहेछ। किन यो रुखहरू ल्याएको छ क्या, म त यही अचम्म लाग्छ, काठहरू टन्नै ल्याएको छ यहाँ, के गर्नलाई ल्यायो?
के हो माथि नै टायर खोलेको छ।
कसको टायर?
प्लेन।
प्लेन
यहीँ एयरपोर्ट छ क्या?
छैन यहाँ। ल आज म पनि काममा जान्छु जाँदिनँ थाहा छैन है साथीहरू, गलेर थकान भइरहेछ, गर्छु भन्ने चाहिँ प्लान छ। अहिले खाना खाऊँ, कति बज्यो? ढिलो भयो क्या, 11 बजेर कति मिनट गएछ, 17 मिनट गएछ।
यस्तो
हेरौँ अब ठ्याक्कै 1 बज्यो है।
प्लेनको टायर अगाडि।
अब कामतिर निस्क्यौँ, यसो हेरौँ बज्छ कि बज्दैन। अब 5 बजीसम्म गरौँ भनेर निस्केको, बसेर मात्रै त भएन। ल पठाउ सठाउ यो सबै खोल्नु पऱ्यो, इनड्राइभ सिनड्राइभ है। पानी परेको छ, खतरै टिप होला नि त भनेर निस्केको, छिरिक्कै छैन। 10-15 मिनटपछि आउँछ पानी परेको बेलामा, अरू बेलामा भए कस्तो खतरा हुन्थ्यो होइन। अब धेरै होइन, अब हामी 10-15 के अरे 2-3 घन्टा काम गर्नेछौँ है। 700-800को छ छन त एकैचोटि अलिकति थाक्यो कि ज्याल्न पनि रेस्ट चाहिने हो, चाहिने चाहिँ होइन, तर अब खै बस्नै मन लाग्दैन। हेर्नु न, भर्खर टिकटक लाइभमा बसेको थिएँ, 1-2 घन्टा बसेको होइन है, यसरी बसेर त हुँदैन है, ऋण भएको मान्छे उठेर जानुपर्छ भनेर गाह्रो भए पनि उठेर आएँ। अब 2.5 किलोमिटर माथि जाँदैछु है लिनलाई, टाढै छ। अब के गर्ने होइन, बसेर पनि काम छैन हो कि होइन भन्नु न। पैसा राम्रै छ, अब पानी परेको छ, 15 किलोमिटर कि 13 किलोमिटरको 700 चान्चुन आएको छ, ठिकै हो, राम्रै हो है। ल अब हामी जान्छौँ, त्यसपछि दिदीलाई छोडेपछि 2-3वटा टिप हानौँ, एक भनेपछि 2 3 4 5, 5 बजीसम्म आइसक्छु है म। बोनस सिद्धिनु सिद्धिनु आँटेको छ है, 5 रुपियाँ बाँकी रहेछ। जे होस् बोनस नसिद्ध्या भयो भने रहेछ। अस्ति मैले दुईवटा टिप चाहिँ मैले उ गरिदिएँ कि क्यान्सलै गर्नु नमिल्ने होइन, धेरै टिप क्यान्सल गर्दा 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 क्यान्सलै गर्नु नमिल्ने भएर 100 100 गरेर दुईवटा गर्दै थिएँ, दुईवटाको लगभग लगभग 500 रुपियाँ गयो होला, यत्तिकै के फोकटमा गयो भने त पैसा। ल उहाँले कति दिनुभयो भन्दाखेरि 770 थियो, 830 रुपियाँ दिनुभयो है। यो एकदम राम्रो टिप ल्याएँ, एक टिप नै राम्रो भयो, 800 रुपियाँ आयो। अब हेरौँ, पानी परिरहेको छ हेर्नु नि, त्यही पनि छैन नि। यो 23 किलोमिटरको लगभग लगभग 1400 जति हुनुपर्छ कि, 1400-1500 हुनुपर्छ। अब फुल हान्दाखेरि पनि 1000 भन्दा छैन, के जानु अब यस्तो टिप होइन। अब नजिक नजिकको हेर्दैछु, छन चाहिँ पानी परेको बेलामा अलिक खतरा हुनुपर्ने हो, तर आज छैन है त्यस्तो खतरा सतरा केही पनि छैन, यत्तिकै जस्तो हो त्यस्तै छ, नर्मल छ। र अब घर जाँदैछु, 4 बज्यो है। अनि हाम्रो दिदीलाई ल्याएको यहाँ कति भन्दाखेरि 8 दुना 16, 17 18 19 20, 2000 कमाएछ ठ्याक्कै है। अनि दिदीलाई यहाँ 800 रुपियाँ थियो कि, यो हाम्रो महाराजगञ्ज यो हस्पिटल टिचिङ हस्पिटल आउँदाखेरि 800 थियो, दिदीले अघि 600मा गएको, कसरी 800 भयो भन्छ कि। हो यो कुरा चाहिँ कसलाई सोध्नु पऱ्यो भन्दा चाहिँ इनड्राइभहरूलाई सोध्नु पऱ्यो कि यो चाहिँ कम्पनीलाई है किन यस्तो हुन्छ भनेर चाहिँ। यो मेरो क्वेसन भन्दा पनि तपाईँहरूको क्वेसन है यो चाहिँ, किन भन्दाखेरि पानी परेपछि हेर्नु न 100-200 बढी नै लिन्छ है, बढी नै हुन्छ। त्यही भएर अब हुन त गऱ्यो भने राम्रो हुन्थ्यो आज है। आज अलिकति रेस्ट गरौँ गरौँ जस्तो लागिरहेछ, त्यही भएर अलिक चाँडै जान्छु है। नबसेको धेरै भयो क्या म, एक महिनै भइसक्यो खै बसेको छैन जस्तो लाग्छ। हुन त अब आफ्नो काम परेर कता कता हिँड्यो भने त आफ्नो ठाउँमा छ, बस्छु भनेर चाहिँ बसेको छैन। आज अब बसौँ, 2-4 घन्टा पनि बस्नु पऱ्यो, घरतिर जानु पऱ्यो है। ल साथीहरू ठिकै भयो, पानी परेर 2 टिप खत्रै हान्ने हो, 800-800को एउटा 450को हान्यो क्यारे है। त्यही हो, 8 दुना 16, 17, 18, 19, 20, 2100 जति कमाएछ। कति बजी निस्क्यो अरे? 1 बजे होइन, 1 बजे, 2, 3, 4, 5। अरू बेलामा सक्दैन है साथीहरू यसरी कमाउन, पानी पऱ्यो भने मात्रै हो। अरू बेलामा चाहिँ हेरेको हेरे हो, हामी हेरेको हेरे भने जस्तै हो। यो बेलामा चाहिँ अलिकति कमाइ पनि हुन्थ्यो है, गरे भए हुन्थ्यो। अब होस् भयो, अब जाऊँ घरतिर जाने, रेस्ट गर्ने, बस्ने है, त्यही हो। आज आराम गर्ने त त्यही हो। अब उयो टिकटकमा चाहिँ फलोवर्स बढाउने काम चाहिँ गर्छु है। ल साथीहरू बाई बाई, भोलि भेटौँला, नमस्ते। राम्रै भयो अब दिनभरि बस्नुभन्दा जे होस् 3 घन्टा काम गरेर हो भने होइन, 1 भनेपछि 2, 3, 4, 4 पनि अझै बजेको छैन होला। जे होस् 2000 2100 कमाएँ त्यही हो। 4 पनि बजेर चाहिँ 3:45 भएछ है, ठिकै भयो, राम्रै भयो है। ल अब 2000ले पनि अब खाजासाजा खाने, तेलसेल हाल्न त भयो नि त होइन। ल बाई बाई साथीहरू, भोलि भेटौँ है त।